प्रिय प्यारा भाइ बहिनीहरू, अहिले हामी कक्षा 9 को अनिवार्य गणित अन्तर्गत रहेको पाठ 13 मा त्रिभुज भन्ने पाठमा हामी प्रवेश गरिरहेका छौँ। त भाइ बहिनीहरू, हामी त्रिभुजहरू कति प्रकारका हुन्छन्? त्रिभुज भन्ने बित्तिकै हामी सिधा रेखाबाट, तीनवटा सिधा रेखाबाट बनेको बन्दा आकृति चाहिँ त्रिभुज हुने भयो। रेखा चाहिँ सिधा हुनु पर्दैन। यसको त्रिभुजको भित्री कोणको योगफल चाहिँ के हुन्छ? 180 डिग्री हुन्छ। त्रिभुजहरू समबाहु त्रिभुज, त्यसपछि समद्विबाहु, विषमबाहु र समकोण त्रिभुज गरी जम्मा चारवटा त्रिभुज हुने गर्छन्। त्यसका हिसाब गर्ने तरिका सम्बन्धी मैले योभन्दा अघिल्लो भिडियोमा चाहिँ प्रस्तुत गरिसकेको छु। अहिले हामी सामान्य पाठगत अन्तर्गतमा त्यो सबैले काम लाग्ने, 9-10 लाई नै काम लाग्ने हिसाबको त्रिभुज र चतुर्भुज मैले अलग अलग बनाएको छु। त्यो कुरा फरकै छ त्यो भिडियो होइन। खास त्रिभुज के हो भने बुझ्नलाई त्यहाँ बुझ्नु। अहिले हामी सिधै अभ्यास अन्तर्गत प्रवेश गर्छौँ। अभ्यासको एकमा तिमीलाई भनेको छ सामान्य कुरा लेख्ने मात्र हो। त्रिभुजमा दुईवटा समकोण हुन्छ भनेको छ पहिले होइन। अब त्रिभुजमा दुईवटाको समकोण कहिले हुँदै हुँदैन। समकोण भन्ने बित्तिकै हामी के छौँ, 90 डिग्री भन्ने बुझ्छौँ होइन। दुईवटा 90 डिग्री भएको त्रिभुज चाहिँ एउटा त्रिभुज चाहिँ हुँदैन आउने भएन। त्यस्तै हामी यी भाषिक कुराहरू चाहिँ हामी पछि आफैले गर्ने हामी कक्षामै छलफल गर्नेछौँ। र अहिले हामी दुईमा गइसकेपछि मुख्य हाम्रो त्रिभुज र चतुर्भुज, त्रिभुज चतुर्भुज, मुख्य हाम्रो त्रिभुज र चतुर्भुजहरूको बेसलाइन चाहिँ यो दुईवटा समानान्तर रेखालाई एउटा छेदकले काट्दा भन्ने चाहिँ मुख्य आधार छ। यो सम्बन्धी हामी पछि यो चाहिँ कसरी हो भन्ने कुरा यस विषयवस्तु मैले यदि नबुझेकै हो भने यसलाई चाहिँ पछि बुझाउँछु। अहिले म सिधै अभ्यासतिर मात्र लागेँ। अभ्यासमा चाहिँ के भनेको छ भने चाहिँ यता दुईमा अभ्यास एकको चाहिँ के भयो भने त्यसै खालको भाषिक कुरा मात्रै छ, तार्किक कुरा मात्रै राखिएको छ, ठिक सही कि गलत भनेको छ। अनि चित्र दुईमा चाहिँ चित्रमा एक्स र वाइको मान पत्ता लगाऊ भनेको छ। एक्स र वाइको मान पत्ता लगाऊ एकमा होइन, एकमा एक्स र वाइको मान, एक्स र वाइको मान चाहिँ पत्ता लगाऊ भन्ने हो। एक्स र वाइको मान पत्ता लगाउने यसले के दियो त भनेर चाहिँ हामी यहाँ हामीलाई सिधै मैले समाधान लेखेँ। समाधानमा एक होइन क रहेछ, कमा मैले समाधान मैले लेखेँ। समाधान गर्दा हामी के गर्नु त, यो चित्र बनाउनेले के गरिदिएको छ भने यसलाई यता बनाएको चित्र हो, माथिपट्टि यतापट्टि कोण चाहिँ 80 डिग्री भन्यो, त्यसपछि यसलाई 50 डिग्री होइन, 50 डिग्री, यो चाहिँ why degree, यतापट्टि यो 100 डिग्री भन्यो। हामी यहाँ के गरौँ भने यसलाई सिधा सिधा हामी यति भएर खाली ल्याउनु पर्दैन होइन। एबिसिडी भन्ने हुनुहुन्छ, एबिसिडी समाधानमा हामी के गर्ने त भन्दाखेरि त्यसपछि हामी सुरुमा हामीले एक्स र वाइको मान चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ यसमा होइन। एक्स र वाइको मान चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। यसमा हामीले के गर्नु पर्छ भन्दाखेरि पहिले यो छ नि फर्स्ट लाइन कमा यो माथिपट्टि यो छ, यो भाग छ नि, यो र यो भाग चाहिँ बराबर हुन्छन् होइन। किन भन्दा यिनीहरू शीर्ष विमुख कोण हुन् अथवा विपरीत कोणहरू, विपरीत कोणहरूको। अब कसरी विपरीत भयो, मैले पहिले नै भने दुईवटा समानान्तर रेखालाई एउटा छेदकले काट्दा भन्ने छ नि, यो यतापट्टिको कोण र यतापट्टिको कोण दुईवटा क्रस लाइनमा यो चाहिँ बराबर हुन्छन् भन्ने हुन्छ। यसमा यिनी शीर्ष विमुख कोण अथवा विपरीत कोण हुनुहुन्छ, यही लाइनमा छ यो पनि त्यहीँ भर पर्ने हुन्छ। केही कुरा यो अध्ययन गरौँ, यदि छैन भने त्यो पनि पछि सिकाउने गर्छु त्यसलाई। अब कोण छ नि यो कोण, एकछिन यो कोण भन्दा यसलाई एबिसी नाम दिनु है पहिले। समाधान गर्दा यसलाई ए मान्नु, यसलाई बी, त्यसपछि यसलाई सी मान्नु होइन, यसलाई डी मान्नु, यसलाई ई मान्नु, त्यसो है ई मान्नु। त्यसो भए हामी यहाँ के गर्न पर्यो भनेपछि कोण छ नि यो कोण एसिबी होइन, कोण एसिबी बराबर कोण को हुने भयो, कोण एसिबी बराबर कोण हुने भयो, कोण डिसिई हुने भयो, कोण डिसिई हुने भयो होइन, ई। के रहेको छ सबै बराबर 80 डिग्री छ होइन, यो बराबर 80 डिग्री। यसलाई हामी कारण दिने किन भन्दा विपरीत कोण भन्नेलाई है, विपरीत कोण भन्ने विपरीत कोण अथवा यसलाई शीर्ष विमुख कोण भन्ने गरिन्छ, ठ्याक्क उल्टोपट्टि परेका कोणहरू विपरीत कोण भएकाले भन्ने कारण दिने हो। त्यसपछि हामी यो कोण र यो यतापट्टि कोण यतापट्टि कोण बराबर हो भने यो कोण त यसको नाम त के हो, यो कति छ, यो सबै 80 डिग्री छ भने होइन। त्यसो भएपछि यो वाइ बराबर यसको मान कति हो, एबिसी होइन। त्यसो भए सबै भनेको कसो एबिसी होइन, त्यो भएर वाइ भयो। अब त्यसो वाइ बराबर कति आउने भयो, त्यसो वाइ बराबर कति भयो, 80 डिग्री भयो। 80 डिग्री भएपछि हामी अब फेरि यसलाई के गर्छौँ त भनेपछि यो तल छ नि यो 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 तिनटै कोण जोड्छौँ। अब के हुन्छ, कोण के छ, कोण यो डी छ नि, कोण डी प्लस कोण यसलाई वाइ तोकेँ मैले, यो why degree, यो डी कोण why degree plus अनि के छ कोण, कोण के भयो अर्को एक्स डिग्री होइन, एक्स डिग्री बराबर कति हुने भयो, 180 डिग्री भन्ने। यसलाई के लेख्नु त भने चाहिँ मैले यतापट्टि लेख्ने ठाउँ भयो त्रिभुजका भित्री कोणको योग भन्ने, यसलाई मैले भित्री मात्रै लेखेँ पहिले, भित्री होइन। ल यो देखिएन, यहाँ के गर्नु भने त्रिभुजको भित्री कोणको योगफल भएकाले भन्ने होइन, के भन्ने हो, कोण यो कोण यो कोण यो कोण जोड्ने। यसको मतलब त्रिभुजको भित्री कोणको योगफल कति हुन्छ भनेको छौँ हामीले, 180 डिग्री हुन्छ। त्यसो भए यो 50 डिग्री भने यो यसको सट्टामा 80 भइहाल्यो, त्यस भए कुरो सबै कति पुग्नुपर्ने, 180 पुग्नुपर्ने होइन, 180 पुग्नुपर्ने हो भित्री कोण योगफल भएकाले। अब कोण डी भने 50 डिग्री छ, 50 छ, त्यसपछि वाइ भने 80 भइगयो, रहेको यो 100को 100 छ होइन, त्यसो भए यो कति हो, 180 डिग्री भयो होइन। अब हामी 50 र यो के अरे अङ्क चाहिँ जोड्ने भयो, यो 50 र 30 के अरे 150 र 80 गरी 130 डिग्री, 130 डिग्री प्लस एक्स बराबर 180 हुने भयो नि। डिग्री अहिले खास अहिले डिग्री लेख्दैन आउनु के हुनु। त्यसो भएपछि अब यो हाम्रो एक्स चाहिँ यहीँ रहने भयो होइन, एक्स यहीँ रहने भयो। अब 180 यो माइनस के हुन्छ, 130 चाहिँ यता घट्ने भयो। त्यसो भए एक्स बराबर कति मान हुने हो, एक्स बराबर कति हो, के अरे यो 80बाट के अरे 180बाट 130 गएको, यो पनि कति हो, 50 डिग्री हुने हो। यसको एन्सर के हुने हो, अब त्यसैले भन्ने यिनीहरूलाई, त्यसैले वाइ बराबर 80 डिग्री र एक्स बराबर कति भयो, 50 डिग्री, दुईवटा एन्सर हुने भयो यसका। त्यस्तै हामी अर्को हिसाबतिर लाग्छौँ। हामी यो कारण दिनुपर्छ, हामी अरू केही नै यसमा हिसाब चाहिँ हुँदैनन्। हामी शिर शिर जो छौँ, यतापट्टि कोण यतापट्टि कोण बराबर हुन्छ, यता र यता कोण बराबर हुन्छ होइन। अनि त्यसपछि यदि यो समद्विबाहु त्रिभुज रहेछ भने यो अरू योभन्दा अर्को भिडियो हेर्नु, अलिकति तल गएर अर्को भिडियो हेर्नु, त्यहाँ त्रिभुज सम्बन्धी मैले पुरै लेखिदिएको छु, कोणको आधारमा, भुजाको आधार, कोणको आधार सबै कुरा चाहिँ खुलाइदिएको छ। यदि यो समद्विबाहु रहेछ भने तल बेसलाइन बेसको कोण चाहिँ बराबर हुन्छन् होइन, बेस कोण बराबर हुने, अब भुजा पनि बराबर, त्यस्तो खालको छ अप्सनहरू चाहिँ त्यहीबाट पत्ता लगाउने हामीले। जुनसुकै त्रिभुज भए तापनि के हुन्छ, भित्री कोणको फल चाहिँ 180 हुन्छ। बाँकी दुई भुजा पत्ता लगाउने, यो भुजा कति होला भन्नलाई त 180 पुर्याउनु त हुने होइन, चतुर्भुजमा 360 हुन्छ, त्रिभुजमा 180। यसको मतलब 180 दुना 360 होइन, त्यो कुरा चाहिँ भुल्न भएन। त्यसो भए यो पेनले अब लेखेन, पेनले अरूको कता गएको पेन, पेनले चाहिँ अब लेखेन जस्तो लाग्यो। अब दुईको कुरा यो भएन, दुई पछि हामी कसमा जाने त भन्दाखेरि यो हामी तिनमा जाने हो होइन। दुई पछि हामी तिन गयो, दुई अब बाँकी चाहिँ यसरी नै गर्नु। यो के अरे दुईको जो छ नि, दुईको ख छ नि, दुईको ख र यो तिनको ए चाहिँ बराबर यो सेम हो, यो यसबाट यो सिक्ने हो तिमीहरू। अनि यो पनि सेम छ, यो क र घ चाहिँ एउटै रहेछ, क र घ चाहिँ एउटै छ होइन। अनि त्यसपछि ग र ख पनि एउटै रहेछ। त्यसो यो भयो। हामी तिनकोमा आयौँ भने के हुने भयो त भन्दाखेरि अलिकति हिसाब पनि चाहिँ लग्छ। तिनको ए कलाई सिक्यौँ भने हामी यो ख र ग सिकाल्दो रहेछौँ, अनि घ भने यसको आधारमा छ, प्रश्न के हुन्छ होइन।
उसो भए हामी के गर्ने त भनेपछि तिनमा भनेको छ एक्स वाइ जेड र ए को मान पत्ता लगाऊ भनेको छ। एक्स वाइ जेड र ए को मान पत्ता लगाऊ भन्ने होइन, एक्स वाइ जेड ए को मान पत्ता लगाऊ भनेको छ। त्यसो हामी कमा के लेखेको छ त भनेपछि हामी कमा सिधै मैले एउटा फिगर बनाएँ, हामी समाधानतिर लाग्ने सुरुमा यता फिगर चाहिँ यता बनाएँ मैले, यो तल झन्डाएको छ। अब यहाँ के छ भन्दा बाहिरपट्टि कोणको मान 8x minus 11 11 degree यो छ। त्यसो तल अनि 5x degree छ, यहाँनिर 5x degree छ। त्यता भयो त्यसो। अनि यता साइड के छ त भने 2x plus 6 degree होइन, 2x plus 6 degree भयो। यो भने कोण चाहिँ यो भयो। अब यसलाई हामी के गर्नु त समाधान लेख्ने बेला हामी के गर्नु त भने कोणको खास डिग्री नै लेख्नुपर्ने, ए बी सी यो डी छैन। यसमा हामी कमा सिधै हामी समाधानतिर जाउँ। यो समाधानमा यो त्रिभुज यो एउटा हामी अवधारणा मैले त्रिभुज भन्ने ठाउँमा अगाडि भनिसकेको छु मैले, त्रिभुज र चतुर्भुजका पाठ नै अलग छन्। यहाँनिर के बुझ्नु त भनेपछि यो त्रिभुज र त्यसो नि यो त्रिभुज एउटै गर्ने, यसलाई घोप्टिएको छ तलबाट, यसलाई माथि हो खासै हो। यहाँ के भनेको हुन्छ भने त्रिभुजका तीनवटा भुजामध्ये त्रिभुजका तीनवटा भुजामध्ये एउटा भुजा लम्ब्याइदिने हो भने यो पनि हुनसक्छ, यो पनि हुनसक्छ, जुनसुकै हुनसक्छ होइन। एउटा भुजा लम्ब्याइदिने हो भने त्यो त्रिभुजको बाहिरी बन्ने कोण हुन्छ नि, यो बाहिरी बन्ने कोण र यसको अनासन्न भित्री दुईवटा कोण छन् नि, अनासन्न भने आसन्न भने यहीसँग जोडिया भयो, यतापट्टि सँगै जोडिया आसन्न भयो, आसन्न भयो, अनासन्न भने यहाँ आउनु भयो, यी दुई कोणको जोड हो। यो यतापट्टि कोण र यो यी दुई कोणलाई जोड्ने हो भने यो कोण बराबर हुन्छ भन्ने हुन्छ यसको थ्योरी भने। जुनसुकै भुजा लम्ब्यायो भने यो भुजा लम्ब्याएपछि यो र यो हुने भयो, अनि यो भुजा लम्ब्याए अर्को हुने भयो, त्यस्तो चाहिँ हुँदै अथवा यो भुजा लम्ब्याइदिन सक्ने भयो, जुनसुकै भुजा हामी लम्ब्याउन सक्ने भएन। त्यसो भएपछि हामी त्यो थ्योरीमा हामी जाने भयो। त्यसो भए सेम छ। अब हामीले के बुझ्नु पर्छ भनेपछि यो बाहिर आएको कोणसँग यो भित्र कोण दुईवटा बराबर छन् भन्ने जुन थ्योरी छ नि, हामी त्यही थ्योरी लागू गर्नुपर्ने हुन्छ। अब हामी के त भन्दाखेरि कोण एबिसी होइन, कोण एबिसी बराबर को हुने अरे, कोण एबिसी बराबर को हुने, कोण डी मात्र होइन, यसलाई डी भन्न मिल्ने हो। किन एबिसी किन भन्यो त भन्दाखेरि यो एबिसी यतापट्टि कोण हो, यता उतापट्टि पनि छ कोण होइन, एउटा डिबिसी यतापट्टि उता फर्किएको छ एउटा, एउटा यतापट्टि छ, तर यो कोण चाहिँ बाहिर नै दिएको छ अहिले। अब कोण के हुन्छ, कोण डी प्लस के हुने हो, कोण सी भन्ने यसलाई, यी दुईवटा बराबर हुन्छन् भन्ने हो। पहिले भन्यो नि, अहिले मैले जो भने नि कारण, यो कारण के कारण हो त भन्दाखेरि त्रिभुजका कुनै एउटा भुजा लम्बे, यो लेख्नु यतापट्टि मैले लेखिनँ, मैले त्रिभुजको कुनै पनि एउटा भुजा लम्ब्याउँदाखेरि त्यसको त्रिभुजको बाहिरपट्टि बन्ने कोण, त्रिभुजको यो बाहिरपट्टि छ नि, बाहिरपट्टि बन्ने कोण त्यसको भित्री अनासन्न दुईवटा कोणहरूको जोडफल बराबर हुन्छ भन्ने हुन्छ। यसको कारण चाहिँ लामो छ, किन लेखेँ भन्ने हो, यो कारण चाहिँ यति कारण चाहिँ दिनुपर्छ। के भन्ने त भन्दाखेरि त्रिभुजका तीनवटा भुजामध्ये एउटा भुजा लम्ब्याउँदा त्यो बाहिरी बन्ने कोणसँग त्यसको अनासन्न भित्री दुई कोणको योगफल बराबर हुन्छ। यो कुरा चाहिँ भुल्नु भएन। त्यसो भए अनासन्न आसन्न भने यो उतापट्टि कोण हिँडेर अब यसलाई नमान्ने, अनासन्न भने पर छुट्टै भइदिने, आसन एउटै भयो क्या, एउटा कोण यतापट्टि एउटा कोण यतापट्टि, आसन एउटै भयो, त्यही आसन्न भने हो, अनासन्न भने अलिक फरक जाने हो पर। त्यसो यसको मान कति छ, 8x minus 11 छ होइन, 8x minus 11 कति छ अर्को, 2x plus 6 होइन, डी कोण 2x plus 6, अनि यो पनि यो दुईको जोडफल यस कोण सी भनेको थियो, कोण सी भने 5x हो होइन, 5x हो। त्यसो भए यो 6 6 5 छ न। अब हामी 8x minus 11 बराबर कति, 2 र 5 गरी कति, 7x होइन, 7x plus 6 त हो, 7x plus 6। त्यसो अनि अर्को के हुने भयो, अनि यो 8x, यसलाई हामी के गरौँ, यसलाई अर अर लाउने, अगाडिपट्टि अर अर भन्ने चलन दिनुपर्छ, अर अर भन्ने दिनुपर्छ। त्यसो भए 8x यहीँ छोड्ने, यो 7 छ नि, यो 7x चाहिँ यता ल्याउने, यो 7x यता आउँछ। त्यसो भए यो अनि 6 रहने भयो, यो माइनस छ नि एघार। हामी के गर्ने यहाँ भने अङ्क अङ्क एकातिर पार्ने, एबिसिडी सेटका अक्षर यता ल्याउने, अगाडि ल्याउने, अनि एबिसिडी नभएका अक्षरहरू उतापट्टि, अङ्कहरू उतापट्टि लैजाने। त्यसो भए 11 चाहिँ उता जाने हो, 11 उता जाँदा के हो, यो प्लस 11 हुने हो क्या। अब बराबर चिन्ह हुँदा, यो बराबर चिन्ह हुँदा अङ्क वारिपारि हुँदाखेरि यो प्लस छ भने माइनस हुन्छ, माइनस छ भने प्लस हुन्छ। अनि यहाँ गुणनको रूपमा छ भने उता गएर भाग गर्छ, भागको रूपमा उता गएर गुणन हुन्छ। जोडको उल्टो घटा हुन्छ भने गुणनको उल्टो भाग हुन्छ। यसको मतलब के छ, गुणनको उल्टो भाग हो भनेको हो, भागको उल्टो गुणन पनि हो। त्यो चाहिँ हामीले दोहोरो नियम चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसो भए यो 8वटा एक्सबाट 7वटा एक्स गएपछि एउटा एक्स बच्यो होइन, एउटा एक्स बच्यो, एउटा एक्स चाहिँ लेखिन्न, एक्स मात्रै, यो त एउटा एक्स हो नि त होइन। त्यही भएर के हुने भयो, यो कति भयो, 17 भयो, 11 6 17, अनि एक समान कति आयो, एक समान 17, यही नै यसको एन्सर हो। अब हामीले यो तथ्यबाट हामीले के बुझ्ने पाउँछौँ भन्दाखेरि यही नियममा आधारित रहेर हामीले क को भन्यौँ, ख हामी यही तरिकाले गर्छौँ होइन। अब यहाँ के भनेको छ भने खमा आएर यो 50 यो जोडी यो हुने हो यसको। अब यहाँनिर खमा हाम्रो के छ भने एउटा है फेरि मानौँ यतापट्टि कोण, यो आसन्न कोण यहाँ मानौँ तिम्रो 50 डिग्री भयो, यो 50 डिग्री छ भने चाहिँ तिमीलाई यतापट्टि कोण कसरी थाहा पाउने त भन्दाखेरि यो सरल कोण छ नि, यो सरल कोण पुरा कोण बनाउने क्या, पुरा कोण हाम्रो प्रोट्र्याक्टरमा कति हुन्छ, यो यतापट्टि 50 भने यतापट्टि कति हुने भयो, जम्मा 180 हुन्छ। यहाँबाट गन्दै गरे 180 हुन्छ नि, हो 180 हुन्छ। 180 मध्ये 85 भयो, यतापट्टि कोण कति हुने भयो, हो त्यति नै हो, त्यति नै हुन्छ। यो सरल कोण भन्छ यसलाई हामीले। जो पनि यो आसन्न कोणहरू वरिपरि दुईवटा आसन्न कोण, आसन्न कोणको मानै 180 हो। एउटा कोण यतापट्टि एउटा कोण यता हुन्छ, यी दुईवटा मान चाहिँ 180 हुन्छ भन्ने बुझ्नुभयो। 180 किन हुन्छ भन्दाखेरि यो सिधा रेखामा बन्ने कोण यस्तो गरेर प्रोट्र्याक्टर बन्यो नि त होइन। प्रोट्र्याक्टरको मान कति हो, यहाँबाट 1 2 गर्दै गरेर 180 यता लेखा हुन्छ, यताबाट काउन्ट गर्दै आएर 180 यताबाट लेखा हुन्छ। हो त्यही हो त्यो कोण बन्ने, ल यस्तो कोण बन्ने भित्र त्यही हो। त्योबाट हामीले यहाँ चाहिँ त्यो बुझ्नुपर्ने देखिन्छ ख नम्बरमा आएर। त्यस्तै गको हामीले यो गको भनेर ग अथवा यो ख ग भनेर यो तल अहिले हामी 3 को सिकाउँ, यो उल्टो घोप्टो पारे पनि यो ठ्याक्कै यही नियममा आधारित छ। त्यही भएर मैले यो गरेँ नि यसै अनुसार सिक्ने हो। मैले बार बार बोलिरहेको छु, हिसाब चाहिँ यदि अनलाइनहरूमा पुरै गरिएको हिसाबहरू छन् भने त्यतातिर नहेर्नु, आफूले गर्ने प्रयास गर्नु, नियम बुझ्नु, पहिले नियम बुझ। हामी त परीक्षामा बसेर नियम बुझेर हामी फिक्स गरेर यो हिसाब चाहिँ हो है भन्ने जानु त होइन। यो हिसाब सिक्ला परीक्षामा अर्कै सोधिन्छ, अर्कै सोध्ने कारण के चाहिँ नियम भने एउटा निश्चित नियममा आधारित हुन्छन्। कहाँबाट के हुन्छ, मैले पहिले भने दुईवटा समान्तर रेखाले एउटा छेदले काट्दा भन्ने नियम छ, त्योसँग अनिवार्य टच हुन्छ यिनीहरू, त्यही भएर सिक्ने, नत्र नयाँ नयाँ हुँदा त कसले सिक्छ र होइन, थाहा हुन्न। निश्चित नियममा आधारित भएर सिक्ने हो। पुरै गरे हिसाब भन्दा पनि एउटा नियम बुझाउने खालको हिसाब छ भने त्यहाँबाट आफै गर्न प्रयास गर्नु, आफैले गरे हिसाबहरू कहिले पनि बिर्सिँदैनन्। त्यसो भए हामी अर्को हिसाबमा लागौँ। अब ख गमा भने यतापट्टि ख एक्स why जेडको मान छन्, यी ख गमा पनि अब यिनी यही तरिकाले छ। ख को तरिका त्यही हो, सेम सेम तरिका छ, यताउता फर्काएको छ, फर्काउँदा केही फरक पर्दैन, त्यही सेम यो यसरी गर्नु, बाँकी त्यति गाह्रो छैन हिसाबहरू, सेम तरिकाले हो। कारण चाहिँ त्यही होइन। त्यसो हामी यतापट्टि यो पनि सबै त्यही रहेछ, यहाँ पनि शीर्ष विमुख कोणहरू छन्, बराबर हुन्छ भन्ने हुन्छ। अनि यतापट्टि भयो त्यो, अनि सबै आयो त होइन। उसो भए हामी सिधै 4 नम्बरमा हामी जाने भयौँ। अब 4 नम्बरमा के भाषिक हिसाब के दिएको छ त भनेपछि नम्बर 4 कै कुरा गरौँ हामी। नम्बर 4मा हामी 4मा सिधै हामी समाधानतिर गयौँ है। ल 4मा समाधान गर्दा के भनेको छ त भने कुनै त्रिभुजको एउटा बाहिरी कोण भनेको छ, कुनै त्रिभुजको एउटा बाहिरी कोण 120 डिग्री छ र त्यससँग अनासन्न दुईवटा भित्री कोण 1:2 को अनुपातमा छन् भने उक्त त्रिभुजका तिनैवटा भित्री कोणको नाप पत्ता लगाऊ भनिएको छ। त्रिभुजको बाहिरी कोण, ल त्रिभुजको बाहिरी कोण, त्यो बाहिरी कोण 120 डिग्री हो, अनासन्न भित्री कोण होइन, अनासन्न कोणको अनुपात के छ, भित्री कोणको अनुपात है, अनुपात के छ 1:2 छ भनेको छ। अनि के भनेको छ, भित्री तिनवटै भित्री कोणको मान बराबर 8, तिनवटै कोणको नाप चाहिँ हामीले पत्ता लगाउने। अब हामीले के भनेको छ भनेपछि बाहिरी बन्ने कोण जो छ नि, पहिला हाम्रो एउटा के चित्रमा हामीले के गरेका थियौँ, यो हामीले यो त्रिभुज भयो, यो चाहिँ बाहिरी बन्नेले 120 डिग्री दियो होइन, यो भित्री कोण चाहिँ हामीलाई थाहा हुनु पऱ्यो भन्ने हो। यो पनि के छ, एउटा एक्स र टू, यो वान छ नि, यसलाई वान वान, यसलाई वानलाई एक्स मान्ने, यसलाई टू छ नि यो, यसलाई टू एक्स मान्ने होइन। हो यसरी हामी यी दुई बराबर छन् भन्नुपर्ने हुन्छ। त्यसमा हामीले के गर्नु पर्यो भने बाहिरी कोण बराबर पहिले यसलाई फेरि अनासन्न भित्री कोणको अनुपात, यो भित्री कोणको अनुपात भन्दा पनि भित्री कोणको अनुपात भन्दा यसलाई के गराउने, भित्री कोणको अनुपात भन्दा पनि भित्री कोणहरू मात्र लेख है, भित्री कोणहरू एक्स र टु एक्स हुन् भन्नेलाई अनासन्न है, फेरि त्यो अनासन्न कोण हुन्, यो अनासन्न होला, अनासन्न ल्याउनेलाई अनासन्न भित्री कोणहरू के हुन्छ, यही जो छ नि अनुपात, यही अनासन्न भित्री कोणको अनुपात जो भनेको छ, यो एक छ यो दुई छ नि अनुपातमा, यसलाई एकलाई एउटा एक्स लेख्ने, यो दुईलाई दुईटा एक्स लेख्ने। त्यसमा भित्री कोण यो हुन् भने के हुन्छ, बाहिरी कोणसँग तिनीहरू जोड्नु बराबर हुनुपर्छ भनेको छ फेरि नियमले होइन, बाहिरी कोणसँग बराबर हुन्छ भनेको छ। त्यसो भए बाहिरी कोण बराबर के भयो, अनासन्न दुई भित्री कोण होइन, अनासन्न दुई भित्री कोण हुने भयो। त्यसो भए बाहिरी कोण भनेको छ 120 डिग्री, 120 डिग्री छ, अनासन्न भित्री कोण भनेको छ एक्स प्लस टु एक्स, यहीबाट हामीले पत्ता लगाउने हो, बराबर हुनुपर्छ भन्ने हो। अब बराबर बनाउनु पनि पर्ने हुन्छ नि। यहाँ के भयो, 120 डिग्री भयो, अनि उता कसो थ्री एक्स भएन, थ्री एक्स भयो। त्यसो हामी एक्सलाई चाहिँ यता राख्ने है हो, खासै यो तिनले आएर यता भाग गर्ने, यसलाई चाहिँ एक्स एबिसिडी अक्षर चाहिँ अगाडि ल्याउनुपर्छ। यसलाई खास पहिले यता लेख्नु हुन्थ्यो, केही फरक पर्दैन थियो, यताउता भएन केही फरक पर्दैन। यो एबिसिडी अक्षर चाहिँ जहिले पनि अगाडि अनि अङ्क चाहिँ पछाडि हुनुपर्छ, यो यता लेख्नु यो होइन। त्यसो हामी कति छ 120 होइन, यो 120, यो एक हेऱ्यो नि, यो तिनले जो छ नि, यो तिनले यसलाई भाग गर्न आउँछ नि यता होइन, तिनले भाग गरेर त्यसो भए 3 चौको 12, 3 0 0 भयो नि। अब एक समान कति आयो, एक सय बराबर 40 डिग्री भयो। अब यो बराबर भयो भन त, त्यसो भने बाहिरपट्टि 120 छ होइन, अब यहीँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ होइन। अब 120 भयो भने दुईवटा जोड्दाखेरि के भयो त भन्दाखेरि यतापट्टि 120 छ होइन, उतापट्टि के भयो, एक सौ मान कति आयो, एक सौ मान चाहिँ 40 आइगयो एउटा होइन, एक सौ मान 40 आयो, 40 आयो एक सौ मान होइन, अनि प्लस 40 भनेपछि 140 दुई एक सौ भनेको कति भयो, यो 40 दुना 40 इन्टु 2 भयो क्या, अथवा 120 बराबर 40 प्लस 40 20 दुना 80, यो जोटा कति भयो 120, 120 बराबर यो पनि कति भयो 120। यो बराबर हुन्छ भने बराबर भयो त होइन।
एक समान आइसकेपछि एक समान आइसके भयो कि भएन, हामीले भनाइ हिसाब चाहिँ पुरा भयो भएन भन्ने कुरा दुईटामा दुईटा कोण जोड्ने, यी यो र यो कोण जोड्ने यहीसँग बराबर हुन्छ भने के भयो, यो र यो कोण जोड्ने कति हो, यो त 120, यो कोण 120 नै थियो पहिले होइन, यो कोण 120 नै थियो। अनि यो हामीले एकछिन चेक गरे यसलाई, अनि त्यो ल्याउँदा के भयो 120 नै भयो। त्यही भएर यो चाहिँ सत्य एक समान, अब एक समान चाहिँ 140 आयो। त यतिन्जेलसम्म भिडियो सुनेर बस्नुभएकोमा तपाईँहरूलाई धन्यवाद। त भिडियो कस्तो लाग्यो, आगामी दिनमा कस्ता प्रकारका भिडियोहरू उपलब्ध गराउनुपर्छ त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्न भने नभुल्नु र अरू हामी जस्तै अरू भाइ बहिनीहरूलाई पनि भिडियो सेयर गर्न भने झन् पटक्कै नभुल्नु। किन भन्दै कोही अब स्कुलतिर आउन नपाउने खालको पनि हुनसक्छ घरको केही समस्या, अनि हामीले सेयर गरिदियो भने के हुन्छ, यो पाठ चाहिँ पढाइ भइहाल्छ, जसरी पढ्ने हामीले विद्यालय आउनुपर्छ भन्ने पनि छैन होइन। केही समस्या छ, ठुलै समस्या छ भने विद्यालय होइन, साँझपल्ट हामी सबै कहाँ छ, सबैसँग मोबाइल पनि नहोला, फेरि कोही साथी कहाँ गएर साथीहरूलाई लिँदैन पनि सक्छौँ हामी त। गाउँ समाज भने त एकअर्कालाई हेल्प गर्ने होइन सबैले,